नमस्ते, म कृष्ण थापा मगर।
म कृष्ण थापा मगर, मेरो युट्युब च्यानलमा तपाईँहरू
म कृष्ण थापा मगर युट्युब च्यानलबाट तपाईहरु सबैलाई स्वागत गर्न चाहन्छु।
म स्वागत गर्न चाहन्छु। आज म मेरो जन्मघर गाउँमा म जाँदैछु र हजुरहरूले मलाई धेरै सपोर्ट गरिरहनु भएको छ।
तपाईहरुले मेरो लागि एकदम साथ सपोर्ट दिइरहनु भएको छ र यस्तै गरी सधैँ नै साथ सपोर्ट दिइराख्नुहोला
मलाई त्यस्तै गरेर माया गरेर निरन्तरता दिनुहोला। आज पनि भिडियो फेरि तपाईँहरू सामु एउटा बनाउने आएको छु र गाउँमा अब म जाँदैछु।
भन्ने आशा राख्दछु। आज भने म मेरो जन्मघर गाउँतिर जाँदैछु र गाउँमा जाने क्रममा म केही भिडियो पनि लिँदै जानेछु र त्यो भिडियोहरू तपाईलाई देखाउनेछु।
मैले जे भेट्छु त्यो तपाईँहरूलाई है त। आज म चाहिँ यो रिसिङ अलिकति फरक छ कुदुङको भन्दा म चाहिँ यो पल्ट्याङको बाटो जाँदैछु।
र आज भने म यो अर्को बाटो, वैकल्पिक बाटो रिसिङ जानको लागि यो पल्ट्याङको बाटो भएर जाँदैछु।
यो बुढा फाट हो,
यो म अहिले हिँड्दैछु, यो ठाउँ बुढुवा फाट हो।
रिसिङतिर जाँदैछु म आज।
उतातिर त्यो मिछेरुङको बाटोभन्दा यो बाटो अलिक छोटो छ, छिटै पुगिन्छ र त्यो बाटोमा धेरै ट्राफिकहरू, गाडीहरू आवतजावत धेरै भएको कारणले गर्दाखेरि यो बाटो भने अलिकति खराब छ।
पहिला यस्तो बाटो थिएन यहाँ, अहिले एकदम राम्रो पिच भइसकेको छ बाटो, एकदम पाटन बुढा फाट हो। पहिला पहिला त्यहाँ भिमात बजार थियो, अनि यता
र यो बाटो चाहिँ हाम्रो
थियो।
ठुलो ठुलो गाडी बसहरू जान त यो बाटो पनि यस्तै छ, त्यति राम्रो त छैन,
यो अलिकति गरेर अलिकति बाटोमा मेरा हिँड्दै भने आज बाटो एकदम परिवर्तन भइसक्यो।
सानो बाटो छ, एकतर्फी हो।
आज बाटो
ठुलो गाडीहरू बाटोमा अलिकति क्रस हुनलाई अलि प्रब्लम आउँछ।
रोडहरू यतातिर एउटा गोपी गल्ली भनेर यतातिर हुन्छ।
यो बुढा फाट हो।
वाउ,
बायाँ साइडतिर मेरो मामाको खेत पर्छ। यहाँ पहिला खेतमा सानो बाटो थियो, खेतको बिचबाट हामी यो बाटो नै हिँड्ने गर्दथ्यौँ।
यो चाहिँ मेरो बायाँ साइडमा मेरो मामाको खेत पर्छ है त।
एकदम त्यो बर्खाको याममा एकदम पानी पानी हिला हिला हुन्थ्यो, त्यसरी हामी हिँड्ने गर्दथ्यौँ।
यो एउटा चौतारा,
तर आजको दिनमा चाहिँ यो बाटो यस्तो पिच भइसकेको छ, अति राम्रो।
यो चौताराबाट
यो बाटो सिधा रिसिङ पाटन पुग्छ।
यताको चौतारा
म अब यो गइरहेको छ यो बाटोमा।
एउटा ठाडी थियो यहाँ, ठाडी बनेको थियो त्यो चौतारामा। त्यो ठाडीमा हामी रातभरिको अलिकति आएर बसेर अनि बेलुका हामी रिसिङ पर्थ्यौँ।
यहाँ चौतारानिर एउटा प्रतीक्षालय थियो।
नयाँ नयाँ
वा, शानदार बाटो बनिसकेको छ, एकदम पिच भइसकेको छ।
ल अब फेरि यहाँ तल चाहिँ वान्टा खोला भन्छ यसलाई।
अब यहाँ अगाडि वान्टक खोलाको एउटा पुल छ।
एकदमै बर्खाको याममा एकदमै साह्रो थियो।
यो पुल भन्दाखेरि नि पुलै त बनिसकेको छैन, तर यो कलभर्ट बनेको छ, यो हिम पाइप हालेर। बर्खाको याममा यो खोला ठुलो भएको कारणले गर्दाखेरि रिसिङ पाटनतिरको मान्छेहरू, रिसिङका मान्छे या पल्ट्याङको मान्छेहरू हिमा आवतजात गर्नलाई ठुलो समस्या झेल्नुपर्ने थियो।
यो खोलामा हुँदाखेरि बाढ पानी
तर अहिले भने अलिकति सहज भएको छ।
आवाजात गर्नलाई एकदम कठिनाइ थियो।
तपाईँले देखिरहनु भएको छ अगाडि यो कलभर्ट
ठुलो यो हिम पाइप हालेर यो
यतिकोसम्म गरेको छ। तर यहाँ सरकारबाट पनि ध्यान जाओस्, यो ठाउँमा चाहिँ अलि ठुलो पुल निर्माण हुनु अति आवश्यक देखिन्छ, किनभने यो पारी भेगको मान्छेहरू आउनलाई समस्या छ। म अहिले पुलमा छु, यसले गर्दाखेरि पनि धेरै शास्ति पाएको छ। अब म अगाडि रिसिङ पाटनतर्फ गइरहेको छ। रिसिङ पाटन जानुको लागि यहाँ पनि पुरा ढलान गरेको छ यो बाटो।
अब रसिङ पाटन आयो है, पाटन
अब रिसिङ पाटन आइयो।
झन्डा जाँदैछ रसिङ पाटन।
बुढुवा फाँटमा चाहिँ मान्छेको बस्ती त्यति थिएन, त्यहाँ खेतहरू मात्रै थियो, त्यहाँ खेती योग्य जग्गा थियो।
चाहन्छु म
तर यो पाटनमा भने पहिलेदेखि धेरै मान्छेहरू बसोबास गर्ने यो बस्ती गर्ने ठाउँ हो। आजको दिनमा झन् यो एकदमै राम्रो विकसित भइसकेको छ। तपाईँ हेर्न सक्नुहुन्छ कति शानदार बाटो। वाह, यहाँ सबै चिजको व्यवस्थित भइसकेको छ।
1 बजे
यहाँ ब्याङ्कहरू, सहकारीहरू सबै चिजको व्यवस्था भइसकेको छ।
सानो
वाह, हेर्नुहोस् कति राम्रो बाटो छ अहिले।
प्याज
रिसिङ जाने बाटोको यो रिसिङ पाटन ठाउँ।
यो बाटो एकदम सर्टकट छ है, उतातिर सजिलो बाटो हुन्छ। सर्टकटको लागि एकदम सर्टकट छ। अहिले भइरहेको छ, म अब रिसिङ जाँदै तपाईँलाई फेरि देखाउँदैछु। हेर्नुहोस् कति रहेछ। यो बाटो चाहिँ सर्टकट छ है रिसिङ जानुको लागि। उतातिर अलिक गाउँको बाटो छ।
सरर रिसिङ डाँडैमा, आहा सरर रिसिङ डाँडैमा। ल है साथीहरू, म रिसिङ जाँदैछु। यो बाटो अहिले बेलुकाको अब 3:30 बजी जस्तो भइसक्यो। म त्यही कारणले ढिला गरे नै म गाउँसम्म पुग्नुको लागि 2 घन्टाको बाटो हो भनेर म यो बाटो मैले रोजेको थिएँ। म छिट्टै पुग्छु। म माथि पल्ट्याङ पुगेपछि पनि आज तपाईँलाई समय बताउनेछु। यहीँ अगाडिबाट बाटो छुटिन्छ रिसिङ जाने बाटो भने हामी दाहिनेतर्फ लाग्नेछ भनेदेखि रिसिङ पाटनको जो बस पार्क छ त्यो बस पार्क चाहिँ बायाँतिर जान्छ। यहाँबाट हामी दाहिने साइडतिर जान्छौँ। अब म पल्ट्याङतर्फ लागेँ है साथीहरू। यही बाटो हामी हिमातमा एकादशी मेला लाग्दाखेरि यही बाटो हामी हिँडेर जाने गर्थ्यौँ।
हो
ल हेर्नुहोस् है साथी, अब आयो फेदी खोला पुल।
ल हेर्नुहोस् यो
स्याङ्जामा मात्र होइन, यहाँ पनि फेदी खोला छ है साथीहरू। ल हेर्नुहोस्, फेदी खोला यहाँ पनि अलिकति गतिलो पक्की पुल हालिसकेको छ।
यहाँ पनि भ्रमण गर्नु
वाह, ल शानदार पुल छ।
खोलाको पुल। अब
यसरी नै यहाँ पल्ट्याङसम्म जाने हामी।
ल पल्ट्याङको बाटो पिच रहेछ यार।
यो जो अगाडि देखिरहनु भएको छ यो रेलिङ लगाएको यो बाटो चाहिँ पहिला हामी फुट ट्र्याक हो, यहाँबाट हामीले खुट्टाले हिँडेर जान्थ्यौँ।
पार्किङ
हेर्नुहोस् अगाडि छ, वाह शानदार बाटो छ है। रिसिङको लागि एकदम सर्टकट र राम्रो।
बाटो
बाइकमा हिँड्ने या कार कुनै पनि गाडी अलिक छोटो साधन चाहिँ यो बाटोको लागि एकदमै सुलभ छ।
ल्यान्डस्केपमा बनाउनु
म एकछिन यहाँ विश्राम गरेँ। अब भने म उकालोतर्फ लाग्दैछु साथी हो।
देशको विकास नभएको देशको विकास भएको हो।
सरकारले
यस्तो यो ठाउँ यस्तो विकास थियो, अब बाख्रा चराउन पनि गाह्रो थियो भनेपछि यस्तो भिरको बाटोहरू थियो।
देशले विकास नगरेको होइन, विकास गरेको हो। किनकि यो ठाउँमा पहिला कस्तो अनकन्तार ठाउँहरू थियो, यहाँ हामीले हिँड्न नसक्ने ठाउँ थियो, गाई बाख्रा चराउने पनि नमिल्ने ठाउँ थियो।
यस्तो ठाउँबाट बाटो पक्की बाटो हामीले
तर आज यसरी आफ्नो वाहनमा मोटरसाइकल,
तीर्थयात्रा यात्रा गर्न पाइरहेको छ।
कार, कुनै पनि आफ्नो प्राइभेट वाहनबाट आनन्द यो ठाउँमै फेरि यसरी हिँड्न पाउँदाखेरि एउटा गौरव र गर्वको कुरा पनि छ।
गाउँ बस्छ विकास। हिजो अलि बुर्जुवा साथी भनेको हिँडेर मान्छेहरू हो, नत्र भने चाहिँ देशको विकास नभएको होइन, देशको विकास चाहिँ
गौरव लाग्छ यो कुरालाई देख्दाखेरि सरकारप्रति।
हेर्नुहोस् त, सर पल्ट्याङ बाटो यो सबै बाटो छ।
एकदम ठिक छ है साथी हो।
वाउ छ बाटो, वाउ छ।
कता ढलान भइरहेछ। यहाँ चाहिँ धीरे धीरे अब राम्रो रहेछ अहिले। बाटो चाहिँ अगाडिको पहिलाको कति संसारको अवस्था र बाटो आजको बाटोमा
कहीँ एकदमै नमिल्ने ठाउँमा, सदाबहार अलिकति प्रब्लम आउने ठाउँमा चाहिँ, समस्या आउने ठाउँमा चाहिँ यहाँ सिमेन्टले ढलान गरेको छ।
बाटो बनिरहेको छ।
र बाँकी चाहिँ कालोपत्रीको बाटो चाहिँ यहाँबाटदेखि सुरु गर्दै पल्ट्याङतर्फ लाँदैछ। यहाँ अगाडि लडनमा सम्म त कालोपत्री भइसकेको छ।
पहिलाको जस्तो छैन, रुखहरू अलिकति देखिन्छ।
तर यो बाटोमा त्यति पहिरोहरूको यताउता त्यति समस्या देखिन्न।
चिप्लो चिप्लो रहेछ।
यो बाटोमा चाहिँ सवारी साधनहरू अलि कम हिँड्ने गर्दछ, त्यही कारणले यसमा हामीलाई त्यति समस्या लाग्दैन।
म अहिले
अब म साथीहरू म पल्ट्याङ गाउँमा आइपुग्यो।
पल्ट्याङ।
यो पल्ट्याङ गाउँ हो। यो पनि रिसिङ गाउँपालिका नै पर्दछ।
यो हाम्रो मामाहरूको घर हुनसक्छ कुन।
पहिला रानीपोखरी गाविस थियो भने अहिले रिसिङ गाउँपालिका अन्तर्गत पर्दछ। यो पल्ट्याङ गाउँ अति नै रमणीय मगर गाउँ र विभिन्न जातिहरू पनि छ। मगर मात्रै नभइकन नेवार, अन्य दलित जातिहरू, विभिन्न जातिहरू, गुरुङ पनि यहाँ बसोबास गरेको पाइन्छ। यो गाउँ अति नै रमाइलो गाउँ हो। यहाँ मेरो मामाको घर पनि यतै पर्दछ। सायद हुनसक्छ यो सामने यो ढुङ्गाको छाना घर मेरो मामाको जस्तो लाग्छ, किनभने म धेरै वर्ष भयो यो ठाउँमा नआएको पनि। हामी सानो हुँदाखेरि
पहिलाको
दसैँमा मामा घर आउने थियो।
मामाको
अहिलेसम्म पनि यो ठाउँमा हामीले पहिले गरेका ती रोटी पिङहरू पनि छ, अहिलेसम्म यहीँ छन्। यो पिङमा हामीले दसैँमा खेल्ने गर्दथे। यो रातो जो देखिराख्नु भएको छ यो चौतरा थियो, यहाँ विशाल चौतरा थियो। तर कारणवश केही रोडहरू बनाउनेको उसले होला सायद चौतराहरू आजभोलि अलिक घटिसकेको रहेछ। तर यो चौतरा चाहिँ विशाल थियो र यहाँ मेला पनि लाग्ने गर्दथ्यो।
साथीहरू,
अहिले भने म रिसिङको ऐरी चौतारमा आइसकेको छु।
पल्ट्याङ गाउँको
ऐरी चौतारबाट मैले यो दृश्य लिँदै गर्दाखेरि
मलाई फेरि म यहाँ
यो जो म
आइपुगेपछि अहिले
पल्ट्याङको गाउँ, आमडाँडा पल्ट्याङको गाउँहरू, यो जो म अघि आएको बाटो यही नै थियो, जो बाटो यहाँबाट प्रष्ट
चौतारमा आएपछि फेरि उसको दृश्य फेरि यस्तो यो जङ्गल काटेको रहेछ। रिसिङबाट पनि
देखिराख्नु भएको छ, यही बाटो नै म आएको थियो।
बाटो बाटो
यो बाटो पनि अति राम्रो बनिसकेको छ। यो ऐरी चौतारबाट त्यहाँसम्मको लागि केही समस्या छैन, एकदम राम्रो छ र केही समयपछि पिच पनि हुन्छ होला।
होला।
म अलि नजिक जुम गरेर हेरेँ यो गाउँलाई।
बाटो
हामी आशावादी राख्दछौँ यो बाटो पनि छिट्टै पिच होस्। अब भने म ल है साथी हो, हाम्रो रिसिङ आयो, रिसिङ, रिसिङ हटिया सरररररर। यो चार घरे रिसिङ हटियाको अब चार घरेमा प्रवेश भयो हामी। चार घरे है। अब दुई घरे। यो रिसिङको यो नेवार हत्यामा यो हत्याहरूलाई विभिन्न नामले विभाजन गरेको थियो। चार घरे, दुई घरे, नालथोक, पुरानथोक, भन्ने नामको नामाकरण गरिएको थियो। अहिले भने हामी दुई घरे आइपुगेको छ। यता बायाँतिर श्री श्रृङ्ग सरस्वती माध्यमिक विद्यालय, मिलन चौक। रिसिङ पनि एउटा सुव्यवस्थित ठाउँ भइसकेको छ। यहाँ विभिन्न पर्यटकीय स्थलहरू पनि छ। म अर्को भिडियोमा तपाईहरुलाई त्यो पनि देखाउने छ। यहाँ ब्याङ्कहरू पनि छ, स्वास्थ्य शिविरहरू, स्वास्थ्य केन्द्रहरू पनि छ। यो आयो नालठोक, यो नालठोक भतिया भन्छ। यसमा पहिला पहिला एकदमै रमाइलो मेला लाग्ने गर्दथ्यो, जतिखेर लाखेहरू राजा रानीहरू नचाउने गर्थ्यो। यो गोर्खाली चौतरा, यो ठाउँलाई
साथीहरू, यो 12 महिना बग्ने पुल हो, खोलाको पुल हो। यस्तो अवस्थामा छ। बजेट त कति पार्यो, कति खाइयो हैन। अब यतातिर हेरौँ भने यतातिर न रेलिङ छ न के छ, यति मात्र छ। यति यो भन्ने हो भनेदेखि यो चाहिँ पुरा फुल भरेर जान्छ यो माथि। ल हेर्नुहोस्, यसरी पुल लगाएको छ। यो चाहिँ ठुलो खोला हो। ल हेर्नुहोस्, यसरी पुल लगाएको छ। यसरी नै कोही पुल हुन्छ? यो त सानो नाला बग्ने ठाउँमा पो त गर्ने यस्तो हिउँ पाइप हालेर। ल हेर्नुहोस् त साथीहरू, यस्तो तरिकाले पुल बनाएको छ। ल हेर्नुहोस् त, कति साह्रै साह्रै लापरवाही। यदि पुल बनाउने हो भनेदेखि त यहाँ त ठुलै पुल बन्नुपर्ने नि। तलबाट वाल उठाएर, दायाँ बायाँ वाल उठाएर खोलालाई पास हुने दिने खालको बनाउनु पर्ने नि। हेर्नु साथी, यसरी बनाएको छ। मेरो गाउँमा जाने पुल हो यो चाहिँ, लिकिन्डी खोला है, लिकिन्डी खोलाको पुल।
म अहिले भने मेरो गाउँ जाने बाटो यो लिकिन्दी खोलाको जो उकालोतिर लाग्दैछ, यही हो मेरो गाउँमा जाने बाटो। अब अँध्यारो अँध्यारो पनि हुन लागिसकेको छ, मौसम यहाँहरूले कतिको साथ दिन्छ। अब म छिट्टै नै घर पनि पुग्नेछु, केही समयपछि म घर पुग्नेछु। यस्तो छ बाटो। फेरि पनि जे होस्, बाटो खोल्यो, हामी आफ्नो वाहनमा आफ्नो घरसम्म पुग्ने पाउने भयो। सपनामा पनि मैले सोचेको पनि थिएन, देखेको पनि थिएन सायद यस्तो हुन्छ होला भनेर। तर आजको दिनमा म आफ्नै प्राइभेट।
ल साथी हो, बाइकले त धोका दिला जस्तो भयो यार। अब न यता जाउँ न उता जाउँ, यो स्टार्टै भइरहेको छैन यार। ओहो, ल खत्तम भयो यार, के गर्ने हो अब? मेरो गन्तव्य नपुग्ला जस्तो भयो यार साथी हो। के गर्ने हो साथी हो, अचम्म भयो यार। ल त्यही त नि, आजको गन्तव्यमा नपुग्ला जस्तो भयो साथी हो। अब नपुग्ला जस्तो भयो यार। आज यस्तो स्थितिमा के गर्ने हो साथी हो? तेरि यार, बर्बाद हुने भयो। ओहो साथी हो, ओ साथी हो, गाडीले लास्टै धोका दिला जस्तो भयो। क्या नि हो, यस्तो अवस्था छ। खोइ त कता गयो यार? अब यहाँ मेरो मान्छे पनि छ यहाँ माथि। यहाँ कता अब दाइलाई बोलाउनु पर्ला, मेरो कान्छो दाइ हुनुहुन्छ। यस्तो हेर्नु त, जता हेऱ्यो जङ्गलै जङ्गल छ यार, यस्तो किराहरू कराइरहेछ। म अब के गर्ने हो यार? स्टार्टै हुन्न यार, स्टार्टै हुन्न यार। साला के गर्ने हो यार? चुपचुपै छ यार, के गर्ने हो यार यस्तो लास्टै। दाइलाई मैले कल गरेर बोलाएको छु, अब दाइ आउँछ होला। मैले कान्छा दाइलाई कल गर्छु। दाइ कहाँनिर हो? होइन आउने यता आउने कतातिर माथि जाने बाटोहरू कता छ यार? होइन तिमी एकपल्ट यहाँ
चौताराबाट माथि सिधै पनि छ।
होइन आऊ न एकपल्ट यहाँ तिमी।
ल ल ल ल ल, म आउँछु।
ल ल ए बर्बाद भयो साथीहरू। आज मेरो गाउँमा पुग्नु पर्ने थियो, मेरो घरमा होइन। जस्तो मिठो तिठो जे खाएर बसे पनि घरमा गएर आनन्द रेस्ट गर्छु भनेको यार, यता बाटोमा स्कुटी खराब भएर बारम्बार अहिले झन् यस्तो घना जङ्गलमा छ। यो म यो लिकिन्डी भन्ने ठाउँमा छु, तर लिकिन्डी म कटिसकेको छु कि अलिकति अगाडि आइसकेको छु। हो त्यसले गर्दाखेरि म चाहिँ न यता न उता भयो क्या, यो गाडीलाई पछाडि पनि लानुपर्ने भयो कि भनेर यस्तो अवस्था आइपऱ्यो साथी हो। ल प्रयास गर्छु। अब यहाँ मेरो दाइलाई मैले बोलाएको छु, अब मलाई यहाँ बाटोमा लिन आयो भने म स्कुटी सुस्कुटी यहीँ छोडेर जानु पर्ला जस्तो लाग्छ मलाई। हैट झ्याउ भयो यार, क्या डिस्टर्ब भयो यार। हैट यस्तो त शत्रुलाई पनि नपर्छ यार। मासल्ला के समस्या पऱ्यो यार, मासल्ला के हो, म त अचम्मै लाग्छ यार। साले आयो बाबा सर, के बर्बाद भयो यार साथीहरू। हेलो, हो यता हो दाइ, त्यो टङ्क मास्टर घरतिर जाने। ल ल ल ल त सामानहरू मिलाउँदैछु, सामान निकाल्दैछु यार। अब उता दाइ आउँदै हो दाइ, ल हो त ल। ए यहीँ राख्यो हुन्न? ए हुन्छ, कसैले लान्न?
हुन्छ हुन्छ, केही
कसैले लान्न होला नि?
लान्न यो त कसैले केही पनि गर्दैन, काका सरको यहीँ राख्छ, यहाँ राखेर पनि।
हो हो ल ल त्यसो भए ल यो यहीँसम्म ल्याएको अरे है। हिसाबले अब यो ढाकेर राखौँ है।
यो ढाकेर राखे केही पनि हुन्न।
ल
ऊ नराले त्यहाँ फेरि यहाँ गाडी चेन्ज गर्नु मिल्दैन भनेर ऊ त्यहाँ राख्छ उसले त।
ल ल ल यहीँ घटाइसक्यो
ल ल
होइन यस्तो गर उतातिर होइन यसरी समाउने।
ल ल
ल यसो म त्यहाँ ढाकेको देखेको मलाई देखेछ।
ल दामी दामी।
ल यसले ढाकेर राखौँ है।
वसी
ल ढोका ढिलो पत्ता ढिलो यो कोही ढाकेर राखिदिन्छु
यहीँ राखे केही पनि हुन्न क्या, केही नै हुन्न। यहाँ सबैले राख्छ कि कहाँ कहाँ वनमा जाने मान्छेले पनि यहीँ छोडेर जान्छ।
ल।
सबै कुरो ल्याएर रहेछ, फेरि ओढ्न भने ओढाउने कुरो पनि ल्याएर रहेछ।
अनि योसँगै हुन्छ नि यसको त, यसको ठाउँ
ए सेतै हो।
हो डिक्कीमै हुन्छ कि
ए
सिधै भित्र।
ए अहिले एक घन्टापछि त्यहाँ भज्यात्तै हुन्छ।
ल अब गाह्रो छ
उसलाई उयो ढुङ्गाले भयो भने त्यो यो उसलाई हावा आयो भने उडाउँछ, यो अलिकति छोप न।
हो त्यसलाई ठोक्ने
एउटा काठ भए पनि छैन, ऊ त्यो दाउराले भए पनि हुन्छ। सानो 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 हो, हावाले नउडाउने कि।
है,
भयो
यसो गरेर त हुन्छ
हुन्छ हुन्छ हुन्छ हुन्छ, केही नहुने। जेठोको हो कि माइली जेठोको हो कि यो।
भएन हो। ल ल त्यसो भए हामी जान्छ नि है।
ल ल ल, खोइ यताबाट जाऊँ कि उताबाट जाऊँ?
कताबाट जाने? होइन बाटो कहाँ हो?
बाटो यताबाट छ।
ल ल जाऊँ त्यसो भए।
ल ल
ल हिँड्नु त, हिँड्नु त बा।
ल ल
बिजोग भयो साथीहरू।
के गर्ने,
ओहो
यहीँबाट हो, यहीँबाट हो।
ल हो त्यसो। ल साथीहरू आज चाहिँ ल बाटो देखिन के। ल
यहीँबाट हो।
किराहरू कराउँछ यस्तो आज कस्तो सन्जोग परेछ यार। Oh my God.
हो त्यहाँबाट आयो भने फेरि कुनै कानलाई चढ्नु परेन कि, उताबाट कानलाई चढ्नु पर्छ। बाटोहरू यताबाट म फेरि गयो भने
डर लाग्दैन एक्लै यस्तो भएन।
फेरि डर लाग्दैन।
आमामा घना छ त यार दाइ जङ्गल।
राखेको बडा
ओहो
त्यस्तो छ कि जङ्गल
हो अझै कति माथि छ
छ अझै
हो?
हो।
एकछिन बस्नु है साथी। ओहो
यहाँ हो कि पागल पूजा गर्ने, पागल पूजा गर्ने
ओहो
अरू त दम बढेको हो।
my God, अवस्था
बल्ल यो माइला जेठोको बारी यहीँ पुगेछ भर्खर।
संजोगले यस्तो छ साथीहरू। कहाँ हो त आज?
हजुर छ कि धेरै नै।
ल एउटा यो झोला लिइदियो
ल ल ल ल म लिइदिन्छु, तपाईँलाई दुःख भएदेखि
ल अन्त हो त्यो। ल भयो।
म लिइदिन्छु।
अझ छ है।
लेखको मान्छेलाई त के को टेन्सन त नि।
हैत्ती राजदाई नभएको भए हरिबिचक हुन्थ्यो, जङ्गलमा बास हुन्थ्यो यार। ल
जङ्गलको बाटो हिँड्नै पर्छ।
एक्लै यस्तो जङ्गलमा बस्ने डर लाग्दैन?
एक्लै त के डर हुनु त, जन्मेदेखि यही जङ्गलमा हुर्कियो, अब बुढो नि भयो।
ओहो है साथी,
जङ्गलमा बसी बसी हुर्कियो, बुढो भयो। यो बोटलाई के भन्छ? कपुरको बोट,
के हो यो?
कपुरको बोट भन्छ कि
कपुर? अँ हो हो, भोलि उज्यालोमा हेरौँ ल।
हो। यामसारले ल्याएर रोपेको।
यस्तो जङ्गलमा एक्लै बस्नुहुन्छ भाइ यार।
के भाइ दुःख पाएपछि बस्नै पर्दो रहेछ।
त नि
सहरमा बस्ने सहर थिएन,
संजोगले आज यस्तो पाऱ्यो साथी।
यस्तो भएर बल्ल
आउनु लाग्यो कि अब? अब आउनुलाई?
आउनुलाई अब दुईवटा काम लाग्छ, दुईवटा तिनवटा काम लाग्छ
दुई तिनको अझै छ।
सामनाको रुख आएको
अरे दाइ झनै जङ्गल आयो त यार।
पुरै जङ्गल हो कि यो, पुरै बारी हो नि त पहिला त, मकै बारी हो नि पहिला त,
पहिले सबै बारी है, अहिले पुरा।
पुरै जङ्गल जस्तो।
ओहो के अरे यसलाई केलाई के भन्छ अरे यस्तो पात क्या?
ए यो हरिउन्यो उन्यो हो।
ए उनीहरूले सबै बारी छोएको छ है। Oh my God,
म त यस्तो ठाउँमा बस्छु, बाँच्नु भएर
झनै वन भयो यार। यस्तो हेर्नुहोस् त साथी हो, घना जङ्गलमा मेरो दाइ बस्नुहुन्छ। ओहो यो दाइको हिम्मत कस्तो होला। यहाँ त बाघ पनि आउँछ होला है दाइ, हेर्नु त।
हेर्नु कस्तो छ पुरै।
आमामा हो, ल ल, हेत्ती म त डरै लाग्यो यार। हेर्नु त साथी हो पछाडितिर, हेट
समुद्र सतहदेखि यहाँ चाहिँ 1500 मिटर छ होला कि
हो है। ल अहिले त होइन, माथि जङ्गलमै आइपुगेछ कि त टुप्पोमै छ कि हो?
त्यसो ऊ त्यहाँ हो, त्यो
हो हो, कहाँ हो घर?
त्यहाँनिर बाख्रा त्यो त्यहाँ घरमै हो।
यहाँ बाख्रा कराएको त। ओहो ल है,
मैले कहाँबाट ल्याएँ टुप्पोमा बस्ने मान्छेले के भन्छ, तिम्रो पानी खान्छ कहाँबाट भन्छ कि,
अझ चाहिँ गाह्रो छ, गाह्रो छ। अँ
पानी कहाँबाट खान्छ भन्दाखेरि मैले त त्यो डाँडैको खान्छ भन्दाखेरि कहाँ छ पानी भन्छ म त।
अँ अझ आइपुगेको छैन दाइ?
आइपुग्यो आइपुग्यो आइपुग्यो।
हेत्तेरिका, होइन यस्तो जङ्गलमा यो के हो यो? ए यहाँ हो तिम्रो पानी?
धारा मेरो पानी यही हो।
ए को त?
ओ my God, यो उतैको पानी, डाँडाको पानी हो कि?
ओहो कहाँको पानी हो त यो? हो दामी आउनु रहेछ नि है।
उताबाट ल्याएको हो मैले।
त्यही पहिला ठुलोबाले खाएको कुनाको।
त्यही हो।
ओहो एकदम स्वच्छ पानी हो नि यो त है। ल ठिक छ, हुन्छ जा।
भोल सोल के आउने भने यो छोपा हो कि?
हो त्यो ल ल जाउँ, ल जाउँ। ल अहो
मलाई यो पानी ल्यायो भने मान्छेले के भन्छ, कहाँको पानी ल्यायो तैँले, मोटर तानेको भन्छ कि मलाई।
अँ
होइन त्यतिकै ल्याएको भनिदिन्छु मैले।
एकदम ठिक गर्यो, दिमाग लगाएको छ दाइले। ओहो यस्तो जङ्गलमा यो दाइ, हँ ओहो केरा पनि पाउँछ है।
घरैमा जङ्गल हो कि,
रोबे तिम्रो बत्ती लेखा, लाइन लेखा, यो लाइन पनि लेखा। ओहो यही हो घर।
घरमा आइसक्यो।
आमामामा यो औसिलो हो सबै।
यहाँ घर छोडेको थियो मैले
ए ल आयो है, बल्ल बल्ल हामी यहाँ दाइको घरमा आइपुगेँ। घना जङ्गलको बिचमा यो घर। आमामा हेर बाख्राले दाइलाई पर्खिरहेको अवस्थामा। आमामामा है डर लागेनस् है। ओहो ल साथीहरू म पनि दाइको घर आइपुगेँ है। ओहो आजको दिन बच्चियो जङ्गलको बिचमा यो। ओहो ल ठिक छ ठिक छ ठिक छ। ओहो ल कतिवटा छ बाख्रा?
छवटा छ। यो माउहरू छैन,
पाठा छ कि छैन?
पाठा भित्र राखेको
हो। ल जाऊँ भन्दा।
खोर भनेको मान भनेको खोर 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 जाऊ खोर जाऊ खोर जाऊ
खोर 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 खोर। ल जाऊ भित्र बस। ओहो
खोर है आची आची अकाली आची।
कुकुर पालेको छैन दाइ?
कुकुर त छैन।
एउटा कुकुर पाल्नुपर्छ नि यस्तो जङ्गलको बिचमा बसेर।
ए कुकुरलाई त ल्याइहाल्छ नि बाघले। बाघले लान्छ जान्छ
हो यो बाख्रा पनि बचेको यही ठुनेर होला है त।
नत्र त बस्दैन यो त। यसरी बाँधेर राख्नुपर्छ हान्छ भनेर। त्यसो गरिदिएपछि कसैले जित्ने पनि हान्न पाइन्न। ठ्याक्कै आफूलाई फुर्सद मिल्दाखेरि ट्याक्क ट्याक्क लगाएर बाँध्ने। हामी फुर्सदमा आयो फुकाउने। यसरी बाँधिदिएपछि हजुर मोबाइल हल्को छ कि बाख्रा त्यो। ल ल।
पाइन खा यहाँ वखेर जा चाहिँ चियौँ। ल हेटे
अनि देखे झर्मन्डा
जे जम्मा जे
किन ड्युटी अफ हाल भएन जो
अहिले
हाँदैन छिनी कानीमा मिसी किन गोरा नसा
हजुर फेरि के को मासु यो?
यो अर्ग्यानिक, यो बाख्राको मासु हो कि, बाख्राको मासु हो यो अर्ग्यानिक है।
ए ल ल ल ठिकै छ ठिकै छ। ल
हाम्रो यो चाहिँ केही चिज मिसाएर त्यो दबाई सबाई गरेको पनि होइन।
ल ल ल हुन्छ त, अब के गर्नु।
यो चाहिँ जडीबुटी खाएको घाँस खाने बाख्रा हो। यो चाहिँ भर्खरको बाख्रा पाठी हो।
ल
यो चाहिँ ठिक छ होइन। ल यो गर्ने अब मसला पिस्ने है म।
ल
ल म अब यहाँ चाहिँ नि तेल उ गरिराखेको छु है, टोटाएको छु।
ल ल ल हुन्छ त।
ल म मसला पिस्छु है।
ल
ल म यता लाग्यो अब।
मसला पनि
ए यहाँ खरी खरिन तातिको तातिन। यता फेरि डर छ कि फेरि बेसार कटा छ, बेसार पनि हाल्नु पऱ्यो नि त।
हो।
अब यो भुट्ने है,
ल हुन्छ।
मासु भुट्ने है। अब बिस्तारै चलाउनु पर्छ यो, धेरै जोडले चलायो भने मिल्दैन। सानो छ भाँडा हेर्ने। अब त्यसो पाएपछि एक्लैले भनेर बनाएको भाँडा अब ठुलो पनि छैन। यसरी हो, बिस्तारै बनाउनु। बिस्तारै एकचोटि म लै छाड्छु कि जाने हो। तिमी कति कति साल गऱ्यौ अरे भाइ?
कहाँ
अनि तिमीले सर्भिस कति साल गरेको अरे?
यस्तै छ साथी हो।
ए के भन्ने,
ए दाइले यहाँ खाना बनाउँदै हुनुहुन्छ, ल हेर्नुहोस्।
ए मसला पिस्दै हो म त। यतिमा धुवाँ पनि कति लाग्यो मलाई। यो मजाले पाक्नु दिने है भाइ, पाकेन भने त राम्रो हुँदैन क्या, मजाले भुट्नुपर्छ यसलाई।
ल ल ल,
यो चाहिँ कराई अलि साँघुरो भयो क्या हो, त्यो पाक्छ पकाउनु त। बिस्तारै चलाएपछि अझ घट्छ कि।
पिरुङ्गहरू छ, पिरुङ्गहरू के छ दाइ?
त्यसमा मैले मासु राख्ने पिरिङो हो, अहिले त छैन कि आइहाल्छ। त्यो पावर कुन चाहिँले छैन। रस है मैले
भयो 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 भयो।
अलिकति
ल है, आज हामी दाजुभाइ अब यसरी खाँदैछौँ।
ल ल ल
आज दाइले मासु पकायो, अब मासुसँग जम्मा जम्मा भात खाने हो।
है तातो ल
यो छोरीले भोलि भात खान्छ कि छोरा? ल दाइ अलिक भात अझै धेर भयो कि
ल ल ल तिमी त हो र।
यति खाइदियो है।
ल म त के अब गोर्खाली मान्छेले ज्याम जिम खान्छ कि खाइ खाइ पुग्छ।
ल ल ल, मलाई यति भए पुग्छ। तपाईँ खानु है।
ल यो चाहिँ अहिले थप्दै खाने है।
ल ल हुन्छ।
ल
ल ले खसीको मासु, पाठोको मासु है।
यसरी दाजुभाइ सँगसँगै बसी खाने।
ल
ल म पनि लिएँ है भात।
ल ओके। दामी बनाएको यार,
ठिक छ।
एकदम। अब तिम्रो प्रेसरको रोगी छ अरे, अलिक प्रेसर बढ्यो अरे, अलि नुनहरू कम खानु है,
ल
रक्सी चाहिँ नखानु।
रक्सी त मैले खाएन, नखाएर मैले रक्सी खाएन बाबु। कहिले कहिले बियर यही हो, अनि त्यो जुस खान्छु मैले। त्यहीँबाट पनि त्यो रस त्यो जुसै मात्र ल्याउँछु क्या जतिखेर जयरङ्गाबाट ल्याउने हो।
हो।
के खान्छ हाकिम भन्यो भने म जुस ल्यायो, जुस बोकेर आउने हो, बस मेरो काम यही हो।
ल दामी छ है। हेर त खसीको मासु, ए पाठाको मासु, दामी मिठो पकाउनु भएको रहेछ दाइले।
यसरी पकाएर खायो भने फेरि भिटामिन हुन्छ नि त। फेरि मलाई त्यो त मिल्छ।
खानु अब नानी।
पिज्जामा होइन।
भयो।
तँलाई कुयो होला
यति धेरै बोका पालेको रहेछ दाइले।
ए यत्रो यत्रो पाठोहरू यसरी खाने।
फेरि राति यिनीहरूलाई दाना खुवाएर टन्न अघाएर राखिदिने बानी गर्दो रहेछ।
यो खा त, यो खा त। ए आज त मिठो छ के
हेर्नुहोस् कति राम्रो राम्रो बोकाहरू, आफ्नै बच्चालाई जस्तो यस्तो स्याहार सुसार गरेर राख्ने बानी रहेछ दाइले।
अझै नखाने हे खाएर होइन। यो खान मुर्दा च्याप्प लगाएर खा त, यो खा त, पहिला यो खान कस्तो नखान्छ है ल कति मिठो छैन तँलाई?
हेर्नुहोस् त, यसरी राति अहिले समय हेर्दाखेरि 10 बजिसकेको, 10:30 बजे भइसकेको छ।
मिठो लागेन?
10:30 बजेको समयमा पनि दाइले यसरी बाख्रालाई दाना खुवाउँदैछ है।
ए भाइहरूले खाएको देखेछ यो त्यो कुयो कुण परेर हो कि
ल हेर्नुहोस् कति माया गरेर।
बल्ल खायो।
त्यो मोटो मोटो रहेछ यार,
अहिले त खायो नि त फेरि।
ओहो,
त्यो नराम्रो पऱ्यो भनेर पक्कै त्यो नराम्रो हो भनेर छट छट भन्छ मलाई।
मान्छेले जस्तै गरेर यसरी खुवाउँछ। ल हेर्नुहोस् त।
यस्तो माया गरेर पाल्ने है। ओहो, सबभन्दा ठुलो त त्यो रहेछ के हो है।
है नपि खानु पर्दैन। बल्ल अहिले मुख मिठाएर खायो क्या एरीमा, नत्र त बिहान पनि ठुँ ठुँ गरेको थियो, हिजो पनि ठुँ ठुँ गरेर मलाई त बेइज्जती गरेको नि।
हो
यति गरिदिएपछि मजाले अहिले कसरी खान्छ ले मुख कस्तो छ नि। अच्छा ए
दाइ, तपाईँलाई यस्तो यस्तो जङ्गलको बिचमा छ होइन, तपाईँ बसिराख्नु भएको छ, तपाईँले बाख्रा पालन पनि गर्नुभएको रहेछ, त्यो सबै चिज गरिराख्नु भएको छ, तपाईँ डर लाग्दैन एक्लै यसरी बसिराख्नु?
होइन, मलाई डर भन्ने कुरो कतै नै छैन, किनभने म 7 वर्षदेखि म चाहिँ बाघको मुखमा नै बस्यो। म त बाघ कराएको म सहेर बस्यो, रोएर हुन्छ कराएर हुन्छ, त्यसरी पनि बस्यो। अनि अहिले चाहिँ केही जस्तो पनि लाग्दैन, साथी आयो जस्तो पनि लाग्छ बरु।
हो हजुर।
मलाई चाहिँ त्यो डराउने कुरो मलाई छैन, त्यो त
ए अनि त्यो जस्तो कि अब राति बाघ भालु स्याल यताउता आउने कहिले यस्तो ठुलो घटना भएको छ तपाईँको बाख्रा यहाँबाट बाघले चोरेर लाने होइन, यस्तो केही घटनाहरू छ?
छैन छैन।
छैन है? केही आउँदैन यहाँ?
मेरो यहाँ घटना भन्ने कुरो केही पनि भएको छैन। भन्नाले घटना भन्नाले मैले यहीँ यो माउरी पालिरहेको छु नि, यो माउरीले चाहिँ नि फागुनको महिनाभर मैले एकै दिनमा मैले चारवटा बच्चा फालिदिनु पर्यो माउरीले टोकेर।
ए
अरू चाहिँ मेरो घटना भन्ने कुरो केही पनि भएको छैन अहिलेसम्म, नहुने कुरो सत्य छ।
माउरी पनि छ है? कति घर छ?
मेरो 5वटा।
ए 5 घर छ है।
हजुर
तपाईँले मह पनि बेच्नुहुन्छ होइन?
बेच्छु बेच्छु,
अब खसी त अब पाठोहरू त यति ठुल्ठुलो गरेर राख्नु भएको रहेछ, अब उसलाई पनि दिने बेला भइसक्यो है।
दिने बेला भइसक्यो, कोही दिइ पनि सक्यो भन्नु पर्यो।
जति अब बानी परिसक्यो, यहीँ नजिकै सल्लाहघारीको यति ठुलो जङ्गल रहेछ होइन, यो घरदेखि माथिदेखि नै पुरै जङ्गल रहेछ होइन, यस्तो छ।
छ, पुरै जङ्गल हो यो त, यो त पुरै सामुदायिक हो।
तपाईँलाई केही डर लाग्दैन है?
मलाई त केही डर लाग्दैन, किनभने त्यहीँ माथि गएर सुते पनि म अलिकति पनि खङ्ग्रङ्ग तर्सिने कुरो पनि छैन कि मलाई त त्यो त।
ए तपाईँले यो जो यस टाउकोमा टर्च लगाउनु भएको छ नि, एकपल्ट अलि उता फर्किनु त।
हजुर
हो यसरी यो लगाइराख्नु भएको छ, यो के कारणले यस्तो तपाईँलाई के हो?
यो यस्तो हो, मलाई चाहिँ यो भन्ने कुरो किनभने हामी पाखा पोखरा हिँड्नुपर्छ है।
ए अँ
म त अहिले फेरि घाँस काट्न जान लागिरहेको छु।
अँ
अब म अहिले डाले घाँस काट्न जानु खोजिरहेको हो मान्छे है।
ए अँ ए ए अँ अँ हो
यहाँ खुरपिटे पनि छ नि। यो मैले चाहिँ 14 वर्ष हुँदाखेरि म आफै बनाएको हो। यो चाहिँ फुट्यो पनि,
हो
यो अहिले यसो गोलो भएको थियो, यो फुट्यो।
हो
तर म पनि अब लगभग 60 वर्षको हुन लागिसक्यो, अहिलेसम्म मलाई चलिरहेको छु।
हो
तर यो चाहिँ नि अब यहाँ बेर्नै पर्यो।
हो
तर यो किनभनेदेखि घाँस काट्दा यसो उसो गर्दाखेरि त एउटा हातले टर्च बाल्नु पर्ने, दुइटै हात फेरि यसरी बालिदिएपछि मलाई हेर्न नि मिल्यो जहाँ गए पनि।
दुइटै हात, दुइटै हात फ्री। ए तपाईँको टाउको जता घुमायो त्यसरी नै अब त्यो बत्तीको जो ज्वाला पनि त्यतै जाने भयो होइन, त्यही कारणले एकदम सजिलो हुने भयो होइन।
त्यस जाने भयो। सजिलो उपाय मैले यसरी चाहिँ हेर्नु भनेर मैले चाहिँ
ए हो हो ए मिल्यो
यहाँ काम गर्न नि मिल्यो, खाना खाँदाखेरि पनि मिल्यो।
हो
टर्च भुइँमा राख्यो भने त कहाँ हो फेरि, हेर्न त मिल्दैन नि फेरि, तत्काल फेरि यहाँ लाइन जाला।
हो।
तर यो शिरमा
ए तपाईँ ल ठिक छ। तपाईँ अब यति कति अहिले 59 वर्ष हुनुभयो है, यतिको उमेरमा पनि अब तपाईँ त कन्या नै रहेछ।
हजुर
तपाईँको बत्ती अफ गर्नु त।
हस् हस्।
बिहा गर्ने सोच छैन कि के हो तपाईँको?
होइन यस्तो भयो पहिला चाहिँ सोच मेरो ठुलै थियो। अनि दाइले बिहा गरेपछि त बच्चा बच्ची धेरै भइदियो, दुःख हुन्छ भनेर मैले चाहिँ भयो मलाई पनि छोराछोरी पुग्ला नि भन्ने
ए अँ ए अँ दाइकै छोराछोरीले तपाईँले पनि त्यही भइहाल्छ भन्ने विचारधारा तपाईँको भयो।
मेरो विचारधारामा चाहिँ नि भयो ठिकै छ।
अँ
सानो सानो बच्चाहरूलाई हुर्काए बापत मलाई नि केही फल त पछि पाउला नि, म मेरो बुढेसकाललाई भन्ने मेरो सोच भएर नल्याएको मात्रै हो।
अँ अँ अँ
तर मलाई चाहिँ ल्याउ ल्याउ भन्ने मान्छे त थुप्रै छ फेरि।
ल ल ल, ए त्यो चाहिँ तपाईँको विचार है।
मेरो विचारले चाहिँ हो
जे भयो भने दाइको छोराछोरी भए पनि आफ्नै छोराछोरी भए पनि एउटै सरबर होइन, एउटै हो।
सराबर मलाई मैले हुर्काएको हो।
राम्रो सोच तपाईँको।
मेरो सोच चाहिँ नि यो बच्चा बच्चीहरू तुरा तुरी जस्तो हुन्छ, बिजोग पाउँछ भनेर मैले चाहिँ नगरिदिएको हो क्या।
हो ल ल ल। तर तपाईँको आँट र तपाईँको हिम्मत देखेर यस्तो जङ्गलमा म अघि तपाईँसँग तलबाट आएँ होइन, तलबाट आएँ हँसेर बसेँ, त्यो कता हो कता जङ्गलै जङ्गल जस्तो लाग्यो होइन।
हजुर।
मलाई डर पनि लाग्यो कता लाँदैछ दाइले भनेर होइन। तर यहाँ आएको त झन् जङ्गल ठुलो, अहिले त राम्रै लाग्यो होइन, राम्रै लाग्यो।
जति माथि आयो झन् जङ्गल ठुलो है।
तपाईँले पकाएको खाना खाइयो होइन, एकदम मिठो गरी होइन,
हो हुन त अब मिठो भयो कि के भयो, मैले त अब पकाइ त दिएँ।
होइन एकदम मिठो भयो, एकदम मलाई खुसी पनि लाग्यो होइन तपाईँसँग आजको रात यसरी बिताउनु पर्दा है त।
ल
हुन्छ ल दाइ, तपाईँ अब यसरी बसेर नै एकदम खुसीमा हुनुहुन्छ कि है? स्वास्थ्य चाहिँ सधैँ सबै ठिक छ है तपाईँको
मलाई त मेरो लागि त एकदम शान्त छ कि मन त, कसैले के भन्ला कि जस्तो पनि लाग्दैन।
है? अँ अँ
भने पनि किनभने मलाई भन्छ नि त, ए तिमी कन्ने किन बस्छौ, तिमीले कमाएको सम्पत्ति कसलाई दिनु लागेको, अर्कालाई खुवाउनु लागेको मलाई भन्छ कि, जसले पनि भन्छ कि यहाँ सबैले भनिरहेको छ।
हो ए ए अँ अँ हो
किन त मेरो एउटै आन्द्राबाट छुटेको दाइ छ, एउटै आन्द्राको दाइ छ, एउटै लाम त चुस्ने,
हो हो
उसले भन्दा त अर्कोले त पाउँछ,
अँ त नि पाउँदैन हो।
पाउँदैन। मलाई किन अप्तेले ठान्छु, मेरो त दाइले मलाई दुई भाइ छोरा दिन्छु, दुईवटा छोरी दिन्छ, म झन् धनी छ तिमीहरू भन्नु भन्दाखेरि यो मोरी भ्याएको तँलाई भन्छ कि मलाई बुढो पाकाले,
अँ हो ल ल ल ल, ठिक छ।
त्यसरी बोल्छु कि मलाई गाउँमा जाँदाखेरि मलाई त्यसो भन्छ।
बिहे अब जिन्दगीमा एकपटक त बिहे त गर्नुपर्ने हो कि रे दाइ होइन? तर तपाईँको विचारधारणा सुन्दाखेरि चाहिँ अलिक फरक रहेछ होइन। तपाईँले चाहिँ त्यस्तो विचारले तपाईँले चाहिँ बिहा नगरेको रहेछ। तर लाइफमा एकपल्ट त बिहे त गर्नुपर्ने हो। तपाईँ अब सबै चिज ठिकठाक भएको मान्छे, अपाङ्ग सपाङ्ग यताउता केही पनि होइन, एकदम राम्रो मान्छे होइन, टाठो मान्छे।
छैन त्यो त।
तपाईँ त एकदम नाचगान पनि गर्दो रहेछ होइन। हाम्रो मगरहरूको
हामी नाच्नु पऱ्यो अहिले पनि नाचिदिन्छु, बजाउनु पऱ्यो बजाइ पनि दिन्छु, गाउनु पऱ्यो गाई पनि दिन्छु म त।
तपाईँ त हाम्रो मगरहरूको त्यो सोरठी कृष्ण चरित हो के अरे, त्यसको त अब मारुनी पनि बिजाबारे है।
के भन्छ
तपाईँ त झन् नाच्नुहुन्छ नि।
नाच्छु म त।
मैले कतिपय तपाईँको भिडियो पनि मैले देखेको छु, मजकोटतिर नाचेको होइन, एकदम राम्रो नाच्दो रहेछ है।
अहिले फेरि किनभने अब सबै थिराहरू चाहिन्छ हामीलाई त्यो मारुनी नाच्नलाई, केटी जस्तो भएर नाच्नलाई चोली लाउनु फरिया लाउने मान्छे चाहिँ छैन, त्यस कारणले हामी चाहिँ टोलाएर बसेको हो।
अँ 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 मारुनी भनेको नै लोग्ने मान्छे केटीको पहिरन लगाएर नाच्नेलाई मारुनी भन्छ है।
औ मारुनी त्यसलाई केटाको पहिरन भएको बिजाबारे र केटीको पहिरन भएकोलाई मारुनी।
ए अँ हो। यसरी हामीले बुझेर जाँदाखेरि त्यो चाहिँ मारुनी भएको चाहिँ रानी अनि बिचमा भएको राजा जस्तो होला है।
औ त्यही हो।
यो राजा रानीको कहानीकै हो नि यो श्री कृष्ण।
राजा रानीको कहानी नै हो यो त।
ए एकदम राम्रो। यो चाहिँ हाम्रो संस्कार मगरहरूको परम्परा होइन। तपाईँहरूले अहिलेसम्म नाचिरहेको छ।
यही हो मगर र
म फेरि केही मौका र समयले दियो भने फेरि म चाहिँ त्यो मारुनी पनि होइन, नचरी भन्छ नि हाम्रो होइन, नचरी हेर्न आउँछ।
नचरीसम्म हो।
तपाईँहरूको समूह ठुलै छ भन्ने कुरो सुनेको थियो होइन।
अहिले चाहिँ त्यो मारुनी चाहिँ नपाएर, किनभने आजकल सबै विद्यालय जाने भयो, विद्यालय जानुलाई त त्यसलाई त छेक्नु त भएन।
अँ हो, भएन तिनीहरूलाई।
हामीले त बुधबार मङ्गलबारको रातिमा ल आजदेखि नचाउने भोलि नाट्ले हो हामीले भोलि धुपधार गरेपछि काम नगर्ने आराम गर्ने भन्ने हुन्थ्यो, त्यो दिन रमाइलो गरौँ भनेर हामीले त्यस्तो गर्थ्यौँ पहिला। तर अहिले त किनभने शनिबार शुक्रबारको रातिमा मात्रै नचाउनु पर्ने भयो क्या।
ए
अनि त्यो पनि फेरि ट्युसन पढेको छ भने हामीले मिल्दैन फेरि त्यसलाई पनि, उसको उता एकतिर खर्च हुने, यतातिर फेरि उसलाई फेरि निन्द्राको नोक्सान, उसको विद्या बिगार्नुभन्दा हामीले बरु अलिकति मठोर भएर कम गरेर बसौँ, के हुन्छ भोलिको भविष्यको लागि त, बच्चाहरूको लागि त हामीले पढ सोध्नु पर्यो, पढ तिमी भोलि चाहिँ सबैसँग चाहिँ झुकेर बोल्नु नपरोस्,
हो, मिल्दैन। हो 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 हो, सोच्नु पर्यो। हो, ठिक ठिक ठिक। हो हो
सबैसँग झुक्नु नपरोस्, कसैले ढाँट्न नपाओस् भन्ने धारणाले यो पनि अलिक रातिमा नचाउने भएको हुनाले हामीले चाहिँ अब निन्द्रा खुवाउने।
हो। कहिलेदेखि सुरु हुन्छ दाइ यो?
यो भन्ने कुरो हाम्रो चाहिँ नि यो हाम्रो विजय दसैँ भन्छ नि, दसैँ दुर्गा भवानीको कलरात्रिको दिनदेखि कालरात्रि भन्छ।
न ए कालरात्रि। कालरात्रि।
अब त्यसमा चाहिँ जागरण गर्ने हो, हामी गएर त्यहाँ पूजा गरिरहन्छ,
ए ए यतातिर चाहिँ
पुजारीहरूले त्यहाँ
त्यसमा एउटा त्यो नचाउनुभन्दा पहिला एउटा देवी देवताको नाम लिएर एउटा बन्धन राख्छ नि होइन, नचाउँछ नि होइन?
नचाउनु
त्यसमा त्यो ठाउँको वरिपरिको देवी देवताहरूको होइन नाम लिएर त्यो बजाउँछ नि होइन?
बजाउँछ।
त्यसलाई के भन्छ अरे दाइ त्यसलाई?
त्यसलाई चाहिँ किनभने सबै नचौरी समूह एकै ठाउँमा बस्ने, एक गुमस्ता छोइएर बस्ने क्या, टाढा नबस्ने, टच भएर बस्ने।
ए टच हुनु पर्यो सबै।
अनि तिनीहरूलाई चाहिँ के भन्छ भनेदेखि हामीले चाहिँ बन्धन बाँधेको हो क्या, बन्धन भन्छ त्यसलाई।
ए त्यो किन बाँध्नु पर्यो दाइ?
किनभने कतिपय शत्रुले हामीलाई चाहिँ बिगार्छ भनेर गुरुले चाहिँ नि भन्ने हो। अनि त्यसको पछाडि पछाडि हामीले चाहिँ लिने, ल हामीलाई चाहिँ रक्षा गरोस् देवी देवताहरूले, तपाईँको शरणमा हामी छौँ भनेर हामीले चाहिँ नि गरिदिने हो कि।
ए
त्यो भ्याइएपछि बल्ल देवी देवताको नाम भ्याएपछि बल्ल त्यो कृष्ण चरित्रको सुरु हुन्छ कि।
ए त्यो है। ल ल, तपाईँहरूले चाहिँ यो हाम्रो संस्कार र हाम्रो परम्परालाई एकदम निरन्तरता दिइराख्नु भएको छ। धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई होइन।
हजुर
तपाईँहरू जस्तो व्यक्तित्व हाम्रो लागि एकदम गौरवको कुरा हो होइन।
हजुर। हो, यो चाहिँ हराउँदै यो चाहिँ लोप हुँदै गएको छ क्या।
लोप हुँदै गएको छ, तर तपाईँहरूले चाहिँ यसलाई चाहिँ बेला बेलामा दिइराखेको छ हरेक वर्षमा होइन।
तर म पनि अहिले लगभग लगभग यो निरन्तर नचाहिराखेको भएदेखि हाम्रो गुरुहरू अलि चाहिँ स्वर तान्न गला कलासँग मिलेन, त्यही भएर कमजोरी भएको हो। नत्र त्यो गुरुले मलाई चाहिँ ल यो चाहिँ सबै यो तिमीले चाहिँ देउताको देवी देवताको चाहिँ नाम लिएर चाहिँ तिमीले बन्धन गर भनेको मलाई भनेको भएदेखि मैले चाहिँ नि गर्नु पनि सक्छु लगभग।
ए ल, तपाईँलाई चाहिँ भन्यो भने तपाईँले पुरा गीतहरू पुरा कण्ठ गर्न सक्नुहुन्छ है।
पुरै गीत आउँछ क्या।
ए ल ल ल, गुड गुड। यस्तो मान्छे कमै पाइन्छ होइन।
अहिले चाहिँ नि धेरैको चाहिँ नि छैन कि युवाहरूले त्यो मादल बजाउनु पनि आउँदैन कि।
हो, छैन छैन। हो,
मादल बजाए गीत यो त गीत छैन, अनि फेरि गीत गायो फेरि मादल त चुप्पै बस्यो कि यहाँ त ठप्पै हुन्छ क्या।
गीत गाए मादलतिर छैन। हो हो हो,
त्यस कारणले नमिलेको हो क्या। तालिम गर्नुपर्छ, अब राति राति बस्नु पऱ्यो, दिन दिन भएपछि त हामीले काम गर्नु पऱ्यो।
हजुर,
रातिमा मात्रै हो हामीले है, एकछिन चाहिँ खानासाना खाएर जम्मा भएर चाहिँ तालिम गर्ने हो।
हो हो,
त्यो पनि फेरि बच्चाहरूलाई फेरि दिन दिन गर्दाखेरि फेरि उनीहरूको फेरि पढाइ फेरि बिग्रिन्छ फेरि।
बिग्रिन्छ।
त्यस कारणले हामीले चाहिँ होइन यसलाई चाहिँ अलिकति अलिक खेर बसौँ भयो, थगित राखौँ भन्ने कुरो भयो। हामी बुढापाकाहरूले पनि भने, गुरुहरूले पनि के गर्ने अब समस्या भन्ने कुरो सबैलाई छ।
हो,
अब उता चाहिँ स्कुलमा गएर झुक्राएर बस्यो भने त सरहरूले त स्केलले पिटिदिन्छ नि हातमा, किन होमवर्क गरेन।
हो, पिटिहाल्छ।
अब स्कुलबाट त होमवर्क गर घर गएर भनेछ नि त उनीहरूलाई त
हो, तपाईँहरूले चाहिँ विद्यार्थी यो युवा केटाकेटीहरूलाई उहाँहरूको पनि पढाइ पनि नबिग्रोस् भन्ने एउटा हिसाबले चाहिँ तपाईँले त्यस्तो प्रकार त्यो संयोग मिलाएर तपाईँहरूले चाहिँ यो नाच नचाउनुहुन्छ होइन?
जबरजस्ती हिसाबले हो, त्यो मात्र नाचाउँछ क्या हामीले।
ए ल ल ल,
पहिला पहिला त थिएन नि त त्यस्तो, रोधी बस्थ्यो, झाब्रे नचाउँथ्यो, रोधी बसेर।
हजुर हजुर, हो
त्यो बेलामा त मिल्थ्यो के अरे, कसैलाई पनि होमवर्क थिएन नि त, किताब भनेको थाहा थियो?
हो हो, थिएन।
थिएन। तपाईँलाई थाहा छ नि त, तपाईँको पालामा म पनि पढ्न पाए भए म पनि तपाईँ जति हुन्थ्यो होला।
हो हो हो
त्यो बेला त स्कुलमा जान त टिचरलाई पनि खुवाऊ, अनि फेरि कापी कलम पनि आफै लिने, बुक
हो। मास्टरहरूलाई त घर घरमा पाल्ने पर्थ्यो होइन, घर घरमा।
पाल्ने, घर घरमा पालैसँग
आज मेरो घरमा खाएको छ भने भोलि अर्को दोस्रोको घर तपाईँको घरमा, अनि त्यस्तै गरी होइन चक्र घुमाउँदै खुवाउँथ्यो होइन।
घुमाउँदै लान्थ्यो नि त।
त्यसरी मास्टर पाल्नु पर्थ्यो होइन।
त्यसरी खुवाउँथ्यो, त्यसरी मास्टर पाल्नु पर्थ्यो।
त्यो जमानाको व्यक्ति हामी होइन।
त्यो जमानाको व्यक्ति एउटा तपाईँ पनि पर्छ क्या।
हो हो, म पनि पर्छु ल।
तर किनभने बाबाले त तपाईँले त पढाउन सक्नुभयो, अलिकति आय स्रोत थियो, मेरो त थिएन, त्यस कारणले मैले चाहिँ नि पढ्न पाइएन।
हो हो, हजुर, हो ल ठिकै छ। तपाईँ पनि अब आफ्नो यस्तो हो दाइ, त्यो एउटा कर्मको ऊ हो होइन। मान्छेले जस्तो कर्ममा जे लेखेको छ त्यो भोग्नै पर्छ होइन। कसैलाई बेसरी धनी हुनु लेख्यो होला त्यो पक्कै धनी हुन्छ, कोही धनी हुन्छ भनेर पनि बेसरी जति कोसिस गरे पनि त्यो धनी हुन सक्दैन होइन।
हुँदैन, मलाई भाग्यमा लेखेको यति हो।
भाग्यमा जे छ त्यो हुनुपर्छ होइन, हुँदो रहेछ भन्ने कुरो बुझ्यो हामीले।
अब भनौँ न, मलाई दाईहरूले चाहिँ छुट्याएर राख्दाखेरि म के थियो त, यत्तिकै थियो कि मेरो ज्यानभन्दा अरू केही थिएन।
हो हो हो, थिएन।
खै त मैले अहिले चाहिँ नि त्यत्रो बालबच्चाहरूलाई पनि मैले पालिदियो।
हो
दाई त्यस्तो बिजोग हुँदाखेरि पनि देख्यो नि त आफैले।
हो हो
त्यस्तो हुँदाखेरि सबैले चाहिँ ल छैन भोलि त लाने हो, हामी त जुसो पऱ्यो क्या हो, यतिखेर नै 12-1 बजे पनि भेटेको छैन होइन, बोलेको छैन भन्दाखेरि सबैले थाहा भएको होइन त।
हो हो हो
त्यो बेला नि मैले कस्तो गरेँ नि त, रातभरि यो जुगा घारीमा यति यति जम्मै जुगा आउँदाखेरि पनि पुरै स्याउलाले थुट्दै फाल्दै हिँड्दै गरेर मैले यसरी नै टर्च बालेर हिँडेको, मैले यसरी नै टर्च बाल्दै जङ्गलमा खोज्दै हिँडेको हो।
हो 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 हो
चाँडो हात खुट्टा चाहिँ चलाउनै पऱ्यो, बुट्टा समाउनु पऱ्यो, खुट्टा टेक्नै पऱ्यो।
हो हो।
त्यस कारणले मैले चाहिँ
हुन्छ ल दाइ, तपाईँसँग धेरै राम्रो मिठो कुराकानी तपाईँबाट पनि मैले सुने पाएँ होइन। अब तपाईँको जिन्दगी सधैँ यस्तै गरेर सफल होस् होइन, सधैँ अब तपाईँ यहाँसम्म जो छ त्योभन्दा अझै राम्रो होस् होइन हाम्रो तर्फबाट है।
ल ल ल
ल हुन्छ, ल धन्यवाद, तपाईँले एकदम राम्रो ऊ राखिदिनु भयो, कुराहरू राखिदिनु भयो, धेरै धेरै धन्यवाद छ है त।
ल ल ल, हस्, नमस्कार।
ल हस् त दाइ, नमस्ते।
ल साथीहरू, सुत्नु पर्यो। ल गुड नाइट छ तपाईँहरू सबैलाई, गुड नाइट।
हजुर,
के गर्ने आजको रात यहाँ अब दाइसँग बिताउनु पर्यो। ल
के गर्ने, यस्तै छ।
है त, यस्तो अवस्था छ आज, के गर्ने त। हस् त,
Good night.
bye bye, good night.